नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि तपाईहरुको अगाडि 5वटा टप 5 न्युजहरू साथै बोनस पनि लिएर उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 3 मार्च 2025 सोमबारको दिन र पहिलो खबर चाहिँ आज अजय एडवर्ड्सले जीटीए को आपतकालीन बैठक बोलाउने माग गर्दै जीटीए चिफ अनित थापालाई पत्रचार गरेका छन्। र यो पत्रचार चाहिँ पहिला पनि एकचोटि गरेको थियो अनित थापालाई अजय एडवर्ड्सले, तर यो चाहिँ अर्कै विषयमा हो। यो चाहिँ कुन विषयमा भन्दाखेरि चाहिँ 2019मा 15% जमिन अनि 2025मा 30% जमिन इन्डस्ट्रियलिस्ट अनि बिजनेसम्यानहरूलाई दिने भन्ने जुन चाहिँ सरकारको फैसला छ, त्यो फैसलाको विरोधमा चाहिँ जीटीए सभामा चर्चा परिचर्चा गर्नुपर्छ भनेर चाहिँ पत्रचार गर्नुभएको छ। र यो पत्रचारको चाहिँ अब के उत्तर आउँछ त्यो भने हामीले हेर्न भने बाँकी छ। र पहिला पनि पत्रचार गर्दाखेरि उत्तर नआउँदा अजय एडवर्ड्स चाहिँ अनित थापाको घरैमा पुगेको थियो र यसपटक भने के हुन्छ त्यो हेर्न नै बाँकी छ। र यो चाहिँ थियो आजको पहिलो खबर। र यसै सन्दर्भमा अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज सुखिया खण्ड समिति संयोजक दिनेश राई अनि दावा शेर्पाको नेतृत्वमा Indian Gorkha Janshakti front Sukhia block अन्तर्गत राङबाङ ग्राम पञ्चायत समिति गठन गरिएको छ। अहिले घडी समितिहरू गठन गर्ने चलन चलिरहेको छ। यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि धेरै ठाउँहरूमा सङ्गठनहरू विस्तार गरिरहेको छ र समितिहरू गठन गरिरहेको छ भने यता इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि आफ्नो यो सङ्गठनलाई अगाडि बढाउने काम गरिरहेकै छ। र अहिले एकदमै कम्पिटिसन नै भइरहेको छ भन्दा खेरो नजाला। र अब चाहिँ दोस्रो खबर। दोस्रो खबर चाहिँ फुवागढी चियाबारीमा चाहिँ युवाहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन् र कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सौरेनी समष्टि अध्यक्ष अनि जीटीए सभासद अरुण सिग्जी पनि विशेष उपस्थितिमा हुनुहुन्थ्यो र उहाँकै उपस्थितिमा चाहिँ युवाहरूले झन्डा समाएका छ। र यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा समाएपछि युवाहरूले के भने एकचोटि सुन्नुहोस्।
प्रथम त आज उपस्थित हुनुभएको सम्पूर्ण जनभेलालाई न्यानो अभिवादन है, र तपाईहरुलाई पनि प्रश्न राखिदिनु भएकोमा धन्यवाद। हाम्रो यहाँ चाहिँ मोटिभ चाहिँ मेन एउटै छ, हेर्नुहोस् है, हामी हाम्रो गाउँ कसरी राम्रो बनाऊँ भन्ने उद्देश्यले नै है, अब टुक्रा टुक्रा भएर होइन, तर अब एकजुट भएर आफ्नो गाउँलाई कसरी हुन्छ राम्रो बनाऊँ भन्ने उद्देश्यले नै हामी आज यो समर्थनको कार्यक्रम हामीले गरेको हो। र भागो प्रामको हामीले आजदेखि उहाँहरूको साथमा अगाडि बढेर हाम्रो गाउँलाई अझै राम्रो बनाऊँ, कसरी विकास गरौँ भन्ने हेतुले नै हामी।
र अब तेस्रो खबर। तेस्रो खबर चाहिँ खरसाङको एकदमै चर्केको विवाद विषय छ। यो चाहिँ के हो भन्दाखेरि हाउस फर अल, यो एकदमै कन्ट्रोभर्सियल हुँदै गएको छ। हाउस फर अल स्किमको चाहिँ अस्ति ज्ञानका सदस्य अनि पीडितहरू सबै मिलेर चाहिँ म्युनिसिपालिटी पैसा माग्न गएको थियो, आफ्नो 25,000को जुन चाहिँ रकम बुझाएको थियो त्यो पैसा माग्न र जाँदाखेरि चाहिँ म्युनिसिपालिटी बन्द थियो। र त्यसपछि चाहिँ अहिले के भएको छ भन्दाखेरि म्युनिसिपालिटी चेयरम्यान अनि भाइस चेयरम्यान लगायत केही कर्मचारीहरूले चाहिँ ती पीडितहरू जो म्युनिसिपालिटी आएका थिए उनीहरूमाथि एफआईआर दर्ता गरिएको छ, तोडफोड गरियो भनेर। र यो विषयमा चाहिँ फेरि पीडितहरूले पनि एफआईआर गरिदिएको छ कि म्युनिसिपालिटीको चेयरम्यान भाइस चेयरम्यानहरूले चाहिँ फ्रड गरेर हाम्रो पैसा ठग्यो भनेर चाहिँ एफआईआर गरिदिएको छ। ल अब यो कुरो चाहिँ एकदमै झन झन चुलिँदै गएको छ, झन झन विवादित बन्दै गएको छ।
अब आगामी दिनहरूमा के हुँदै जान्छ त्यो त हेर्न बाँकी नै छ। अहिलेलाई भने तपाईँहरूले यो सानो क्लिप जब चाहिँ पीडितहरूले एफआइआर गर्नु थाना गए त्यो बेलाको सानो क्लिप हेर्न सक्नुहुनेछ।
पहले एसडीएम साहब सर के पास गया था, उसने प्रमोशन दिया हम लोग को कि आप लोग को 25,000 पैसा जो पेमेंट किया है वो म्यूनसिपालिटी में आप लोग वहाँ से ले सकता है। तो वो बोला मंडे से जा नहीं सकेगा क्योंकि मंडे से एचएस स्टार्ट होगा, तो आप लोग सैटरडे जाके सर से पैसा ले लो। हम लोग तो उसका ऑथराइज लेके हम लोग गया ना, क्योंकि हम लोग वैसे जाके घेराव भी नहीं किया, हमने मीडिया मार्फत सर को आश्वासन दे के गया था। हम लोग सर आ रहा है, हम लोग को 25,000 हम लोग का डिपॉजिट किया था, वो पैसा लेने के लिए हम
लोग का पता वो एम्प्लॉयज था।
ये कोर्ट में जाके बोलिए, ये कोर्ट में जाके बोलिएगा, ठीक है। केस आप लोग भी दिया, आप लोग जो दिया है, ठीक है, अगर हम लोग नहीं लेते तो अलग बात होता।
हाँ।
हम लोग कंप्लेन आप लोग तो लिया है, और बाकी जो जुडिशियली सिस्टम है वो कोर्ट में विचार होगा। हम लोग अभी अगर विचार करने शुरू कर देंगे तो इसका माना ही नहीं हुआ,
No, no, we are not
अँ भयो।
ठीक है।
satisfied now. We didn't throw the stones at them.
complain दे सकता है, लेकिन Complain दे सकता है, अभी इन्वेस्टिगेशन होगा, है ना, अभी इन्वेस्टिगेशन होगा, इन्वेस्टिगेशन के बाद में अगर आप लोग इनोसेंट है तो इनोसेंट ही रहेंगे, है ना।
अँ
1,000 का क्लेम लगाया ना, इसीलिए बोल रहा है।
ठीक है, देखिए ये चीज पुलिस को बोल के कोई फायदा नहीं है, ये चीज आप लोग को कोर्ट में बोलना पड़ेगा, ये आप लोग को भी पता है, ठीक है।
सच्चाइकै जित, सच्चाइकै जित हुन्छ होइन न भयो। अँ सबका ड्युटी है, ड्युटी कर रहा है सबै, जुन हामी ड्युटी गरिहाल्नु भयो भयो होइन।
अभी तो
मेन हो रिसिभ गर्नु थियो, गरिदिनु भयो भयो, त्यही ठुलो कुरो।
बात खाली केस भयो खाली अभी, ठीक है, बाकी तो सब कोर्ट में विचार होगा, ट्रायल होगा, है ना। ऐसे ही
अब वो लोग सर एक्सक्यूज मी, वो लोग 5 जन जो है ना यहाँ पर वो लेके आया था, वो लोग हम जैसा वो बाहर निकल सकता है वो लोग?
ওদের বারে একটা জিনিস
त्यही त सोधेको, उनीहरूलाई त उयो भन्छ।
हाँ।
ক্যামেরা করছে, আমাদের বাল ইয়া দেখে আছে নাকি, আমার মুখের ভাষা তো খারাপ হয়ে যাচ্ছে, বুঝলে তো। বল ক্যামেরা করতেছে একটা পাবলিক, আর আমাদের পুলিশ বলে হাঁটা দৌড়ে
भन्नुपर्ने भनिहाल्ला नि, के अब के भन्नुपर्छ अब?
पर्दैन गयो अब।
भयो अब।
सबै कुरो हामीलाई प्लाटमा चाहिँ कहाँ भन्छ त उनीहरूले अब।
त्यहाँ पक्रियो भने चाहिँ फेरि यसरी निक्लिनु सबैजना, all of you, you have to come out.
अब के भन्नु चाहिँ मान्दैन उनीहरू।
त्यही त, साह्रै भइसक्यो अब है।
रिसिभ गरिदियो गरिदियो बस त्यति हो, भन्नु त मान्दैन।
अँ, हिँड्नु भन्नु।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ लङबुका चिया श्रमिकहरूले जुत्ताको माला लगाउने चेतावनी पनि दिएको छ। अब यो चेतावनी कसलाई दियो भन्दाखेरि चाहिँ ती ट्रेड युनियनहरू जसले चाहिँ श्रमिकहरूको बारेमा आवाज उठाएको छैन र उनीहरूलाई चाहेको बेलामा मात्र श्रमिकहरू भए ठाउँमा आउँछ, ती त्यस्ता श्रमिकको नेताहरूलाई चाहिँ उहाँहरूले जुत्ताको माला लगाउने चेतावनी दिएको छ। यो क्लिप हेरेर तपाईँहरूले आफै सुन्नुहोस् श्रमिकहरूले के भन्नुहुन्छ।
अस्ति पनि नोटिस टाल्यो, हिजो पनि आइतबारको दिन आएर यहाँनिर होइन, जसले काम गर्छ त्यसको हाजिरा लाग्छ, जसले गर्दैन त्यसको लाग्दैन भनेर नोटिस टाल्नुभयो। यो नोटिस त त्यसै यहाँ आउनु त आएन है, त्यसै भित्तामा यहाँ कुनै न कुनै मान्छेहरूले यहाँ टालेकै हो। तर म विशेष गरी हेर्नुहोस् है, म हाम्रो यहाँको दाजुभाइहरूलाई नि म विभिन्न एकदम म किसिम किसिम त म भन्दिनँ, म बारम्बार भन्दैछु। तपाईँहरू एउटा पढेको मान्छे, तपाईँहरूले एउटा आज जनताको दुःख हेर्नुहुन्छ भने नि तपाईँहरूले चाहिँ हाम्रो दुःख चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँ अगाडि आएर चाहिँ हाम्रो लागि चाहिँ बोलेको हुनुपर्छ है। म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू आज एउटा पढालेखा
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि एउटा बोनस दिनेछु। पाँचौँ अनि अन्तिम खबर चाहिँ एकदमै गर्व तुल्याउने खालको खबर हो। यो चाहिँ के हो भन्दाखेरि एकजना सानो गोर्खे चेली, गोर्खे छोरी, जसले चाहिँ हामी गोर्खाहरूको नाम एकदमै माथि पुर्याउनुमा सफल भएको छ र उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ ब्रिटेन्स गट ट्यालेन्टमा चाहिँ गएको थियो र उहाँको नाम चाहिँ विनिता छेत्री, उहाँ चाहिँ आसामबाट हुनुहुँदो रहेछ र उहाँले चाहिँ आफ्नो पर्फर्मेन्स ब्रिटेन्स गट ट्यालेन्टमा देखाएर चाहिँ सम्पूर्ण गोर्खा जातिलाई नै एकदम गर्व तुल्याउनु भएको छ र नानीलाई एकदमै बधाई दिन चाहन्छौँ। र अहिले घडी चाहिँ तपाईँहरूले पनि यो नानीको क्लिप नहेरेको कोही पनि छैन होला, सायद हेरिसक्नुभयो होला, किन भन्दाखेरि यो क्लिप चाहिँ एकैछिनमा भाइरल भएको थियो र अहिले जतात्यतै फैलिरहेको छ। यदि हेर्नुभएको छैन भने चाहिँ यो सानो क्लिप तपाईँहरूले हेर्न सक्नुहुनेछ।
Oh, you're gorgeous, my darling. What's your name and where you come from?
Thank you. My name is Binita Chetri and I am 8 years old and I am from Assam, India.
र यो क्लिप हेरिसकेपछि तपाईँहरूलाई पनि पक्कै पनि लाग्यो होला कि यो नानीले चाहिँ एकदमै हामी गोर्खाहरूलाई चाहिँ गर्व तुल्याउनु भएको छ। र यो नानीको फुल क्लिप हेर्नको लागि चाहिँ ब्रिटेन्स गट ट्यालेन्टको फेसबुक पेजमा गएर नै सम्पूर्ण क्लिप हेर्न सक्नुहुनेछ। र अब आजको पाँचौँ खबर पनि सकियो। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानो सदस्य बन्नुहोस्, किन भन्दाखेरि हाम्रो च्यानलमा चाहिँ तपाईँहरूले हाम्रो क्षेत्रको न्युजहरू इजिली सुन्न सक्नुहुनेछ। र अब चाहिँ अन्तिम बोनस न्युजमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका बिजनबारीको एक नेताले अस्ति भर्खरै मात्रै बीजेपी सांसद राजु विष्टज्यू अनि अनित थापालाई चाहिँ आरोप लगाएको थियो कि यो हर घर जल मिसनमा चाहिँ उहाँहरूले घोटाला गरेको छ भनेर आरोप लगाउँदै यसो भनेका थिए। तपाईँहरूले पनि सुन्नुहोस्।
एमपी राजु विष्ट छ। राजु विष्ट र अनित थापाको पहाडमा जल मिसन योजनामा मिलीभगत छ पर्सेन्टेजमा। राजु विष्ट सेन्ट्रलबाट काम ल्याउने, यहाँ पहाडमा अनित थापाले पर्सेन्टेज उठाउने, दुईजनाको 50-50। यो कुरो सत्य हो। यो कहीँ हामीलाई बोलाएर भन्छ सोध्छ भने हामी च्यालेन्जसँग प्रुफसँग भनिदिन्छौँ। आज राजु विष्टले पनि अनित थापालाई जेल हाल्छु भनेर नाटक गर्दैछ। पैसामा यिनी दुईजनाको पार्टनरसिप छ, पार्टनरसिप। यो एकदम खुल्ला प्रचार गर्दा हुन्छ। अनि कसले भनेको भनेर निश्चिन्त निष्ठर जितेन तामाङ बिजनबारीले भनेको प्रमाणसँगै दिन्छ अरे भनेर भन्नुहुन्छ।
ओके, अब यो तपाईँहरूले सुनिसकेपछि यसरी आरोप लगाएको एक दुई दिनपछि आज फेरि उहाँहरूले माफी माग्नु भएको छ बीजेपी सांसद राजु विष्टसँग। अब यो माफी किन माग्नुभयो त्यो उहाँले नै जानोस्, पहिला बोलिसकेको फेरि अहिले चाहिँ माफी माग्नुभयो। तपाईँहरूलाई चाहिँ यो कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् र उहाँको यो माफीनामा पनि सुनिहाल्नुहोस्।
विगत 28 तारिक शुक्रबारको दिन बिजनबारी सार्वजनिक भवनमा जुन मिटिङमा मैले जल जीवन मिसन बारेमा दुई चारवटा कुरा राखेँ। त्यो कुरा के हो भने जनजनको गुनासो, कहीँ काम राम्रो भएको छैन भन्ने कुरो त्यहाँ मैले दर्शाएको थिएँ। यदि त्यो दर्शाएको कुरोमा माननीय एमपी साहब श्री राजु विष्टज्यूको मान सम्मानमा केही घात पुग्छ भने है, यो कुरोलाई म फिर्ता लिन्छु अनि क्षमा माग्न चाहन्छु। धन्यवाद।
ओके, अब उहाँले पहिला किन त्यस्तो भन्यो र पछि किन माफी माग्यो भन्ने कुरो चाहिँ उहाँलाई नै थाहा होला, तर तपाईँ जनताहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनुहोस्। र योहरू चाहिँ थियो आजको न्युज। र यदि तपाईँहरूलाई हाम्रो न्युजहरू मन पर्दैछ भने सब्सक्राइब त बन्छ एक, र फेरि भेट्ने बाचासहित छुट्टिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.